त्योभन्दा पहिला चाहिँ मैले गन्जु लामाको कुराहरू, गजे घलेको कुराहरूको त्यो किताब सानो लेखेको चाहिँ पढेको थिएँ मैले के तिनीहरू। अनि भिक्टोरिया क्रस पाउने यस्तो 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 भन्ने कुराहरू त्यो चाहिँ त्योमा चाहिँ त्यो सेकेन्ड क्लासमा एक्जाम पनि त्यही आउँथ्यो। अनि त्यस कारणले थियो ए यस्तो यस्तो यो पो पाएछु भन्ने कुरा चाहिँ थाहा भयो नि त्यहाँदेखि।
अनि अप्रिलमा रिबन पाउनुभयो।
अनि त्यहाँदेखि त्यसो गरेर चाहिँ त मे महिनामा चाहिँ त्यहाँदेखि युके लन्डनमा गएर चाहिँ 12 जुलाईमा महारानीले चाहिँ अनि त्यो तकमा मैले लगाइदियो।
अनि
त्यो तकमा रानीले दिनुभन्दा पहिला मलाई बोलायो, नाम बोलायो, बोलाएर रानीकै अगाडि म बसेँ, उभेँ। अनि त्यो कामको बारे यसो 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 भयो सबै एनाउन्स गर्यो। एनाउन्स गरेको बादमा चाहिँ अन्त रानीले चाहिँ तकमा लगाइदियो। उसले अन्त राम्रो काम गर्यो, धन्यवाद भनेर मैले भन्यो। अरू कुरा त भएन। अनि त्यसपछि अनि यो 1982-83 सालमा एक वर्ष त्यही प्यालेसमा म रानीको दरबारमा काम गरेँ। त्यस बेला चाहिँ धेरै कुराहरू उता त्यही कहिले कहिले भेट्दाखेरि अनि गरेर पछि एक वर्षको बादमा आखिरीमा त्यो हरेक सालमा दुई दुईजना त्यहाँ बस्नुपर्छ, त्यहीँ मात्रै नभएर। अनि त्यो आखिरीमा चाहिँ एउटा एमयुको तकमा दिन्छ। अनि त्यो तकमा दियो। अनि त्यसको बादमा चाहिँ म त्यहाँ पल्टनमा होइन्जेलसम्म हुँदा अनि उता कता त म देख्यो भने चाहिँ बोलाएर मान्छे त धेरै कुरा हुँदैन, त्यो अब कस्तो छ यो भनेर तेरो फ्यामिली कस्तो छ भन्ने त्यति हो। त्यस्तै राम्रो छ,
भनेपछि औपचारिक रानीको हरेक वर्षको जन्मोत्सवमा तपाईँ जान्नुपर्छ?
भेट्छ। तर अब त बुढी भयो, अब त
अहिले पनि बोलाउँछन् तपाईँलाई?
अहिले भेट्यो भने गर्छ, तर अब धेरै बोल्दैन ऊ। ठिक चाहिँ त हुनु पनि धेरै बोलेर त कहाँ अब त्यत्रो भेट्दाखेरि कहाँ हुन्छ बस। भाब्छु ऊ त्यही हो, त्यो दरबारमा त्यो रानीको ड्रइङ गर्ने रुममा त्यो चाहिँ त्यहाँनिर फोटो खिचेको आखिरीमा लास्टमा।
अनि रानीले पनि स्याल्युट हान्छ भिसीलाई?
हजुर होइन, त्यो त अब उसले पहिला त गर्थ्यो, अब त्यो त सलाम त अब जोसुकै भए पनि अब आफूले गर्दा उसले पनि गर्नै पऱ्यो, दोहोरी नै हुन्छ त्यो त अब।
हान्छ। अनि
तर उसले खोज्दै आएर सलाम त दिँदैन अब, त्यो त हुँदैन, त्यो ठिकै हो।
रानीले त्यो तकमा लगाइदिइसकेपछि तपाईँलाई केही के माग्छस् भनेर पनि भन्नुभयो अथवा के कुनै माग छ कि भनेर नि भन्नुभयो?
होइन, त्यो माग भनेको त्यो कुरै मात्रै हो। त्यो अब अहिलेसम्म मैले त्यो सबैले कुरा गर्थ्यो कि मैले सोधेँ, सबैले सोधेँ, तर भनौँ भने हाम्रै गोर्खालीहरूले फर्स्ट सेकेन्ड वार्डमा अब अहिले म त पछि हो, त मभन्दा 12जनाले पहिला पाएको, तर मर्ने त मरेर पाउने अब त्यो थमन सिंहहरू उतातिर हो दुई तिनजना, त बाँकी त 25जना भेटे बस्यौँ नि, खोइ उनीहरूले के माग गरेको खोइ थाहा छैन। त्यो त एउटा खोइ त्यो चाहिँ मैले बुझ्नु सकेको छुइनँ। र अब जम्मा वालमा अब सबभन्दा धेरै चाहिँ एयरफोर्स र पानी जहाजले काम गर्नेले धेरै पाएको छ। एयरफोर्सले सबभन्दा धेरै पाएको छ। उनीहरूले किनभने माथि हावाजहाज तल त्यो गरेर उनीहरूले धेरै पाएको छ। त तिनीहरूले पनि माग गरेको त खोइ समस्या।
यो भिसी तकमाकै प्रसङ्गमा त्यसकै कुरामा हजुरको पछि यो भिसी तकमा चाहिँ रेलमा आउँदै गर्दा हरायो भन्छन्, हो?
ए अब त्यो त भएको कुरालाई किन अब त्यो ठिकै हो। त्यो चाहिँ म त्यो भिसी पाएपछि छुट्टी गएँ, छुट्टी आएँ, अब नेपालमा छुट्टी गएँ आएँ घरमा। त्यस बेला त्यो मेडल पनि अब गरेर मनुष्य अब किनभने यहाँ राखेर के हुन्छ भनेर बोकेर ल्याएँ। त फर्केर जाँदाखेरि चाहिँ रेलमा हरायो। तर त्यो चाहिँ अब जुन चाहिँ त्यो मेडल हराएको मात्रै कुरा भयो, त्यहाँ चाहिँ के भयो भने रेल रिजर्भ थियो, त्यहाँ अफसरहरू पनि थियो, अझै पनि छ त्यो मान्छे अझै गर्ने एउटा फास्ट ट्रेनको एउटा छेत्री भन्ने त्यो छ, त्यसले त्यो सरदार अहिले अरू थियो। अनि रेलको डब्बामा सबै अब थियो। तर राति अब यो ठाउँ चाहिँ कहाँनिर भने यो बरौनी जङ्सन र के यो कलकत्ता कुन के जाति भन्छ हौ, त्यसको बिचमा राति भनौँ अब 12-1 बजीतिर अन्दाजी। अनि अब गरम सबै सुतेछ, तर अब त्यो हामी जम्मा कतिजना थियौँ भने त्यो कोठामा म हो जम्मा 4जना थियौँ। अनि त्यो सबै लगेछ। अनि भरे बिम्जेर हेर्दाखेरि त त्यही भनौँ कोही त अब भेष लगाएर बस्यो, त्यो कमेजहरू पनि पुरा झुन्डे राखेको त तिनीहरू पनि सबै लगेछ। त मेरो चाहिँ त्यो कमेज चाहिँ सिरानी लगाएर मा उडेको थियो। अनि त्यो अब थिएन, त्यो मेरो त्यो सुटकेसमा थियो, अब गरेर अब मेरो थियो। अब सुटकेस त अब जम्मा कति त 4जनाको त 2 3 9 10वटा सुटकेसहरू थियो नि त। अब हरेक अब सबै केटकेटी फ्यामिलीहरू थियो, 2वटा 3वटा थियो, सबै लगेछ। अनि गरेर हेर्दा त छैन। अनि गरेर चाहिँ अनि अब अरूको त अब लग्यो लग्यो, अब त्यो भएन। अब जो मेरोको लागि त आएर अब कलकत्तामा आएपछि त्यहाँनिर रिपोर्ट गऱ्यौँ। अब रिपोर्ट गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ अब हल्ला भयो होइन, अब अरूको त सबै भयो। अनि त्यो गरेर चाहिँ फेरि त्यो कुरा चाहिँ माथि महारानीमा पुगेर फेरि महारानीले दियो अर्को, त्यति दियो।
ए दिनुभयो, पाउनुभयो, अहिले छ तपाईँसँग?
छ।
ए हजुरको रिटायर लाइफ अथवा भनौँ अवकाश प्राप्त जीवनमा चाहिँ के गर्नुभयो भने पछिल्लो अब धेरै कुराहरू होला, म त्यो भए त्यो मध्ये पनि हजुरले एउटा दमकमा किराँत युवा माङ्गिम भन्ने छ, जो चाहिँ भिसी माङ्गिम भनिन्छ, त्यो माङ्गिम चाहिँ कसरी बनाउने तपाईँकोमा अचानक दिमागमा आयो?
ए अब भन्नुपर्दा अब म ब्रिटिस आर्मीमा 28 वर्ष नोकरी गरेँ। 1957मा भर्ती भएको अनि 1985 सालमा म रिटायर भएँ ब्रिटिस आर्मीबाट। तर 50 सालमा त्यही सालै आउने बित्तिकै म बोर्नेमा गएर 7-8 वर्ष फेरि उहाँ बोर्नेमा नोकरी गरेँ सुल्तानको।
जिआरयु
गर्दाखेरि चाहिँ मेरो लगभग सबै 35-36 वर्षको लगभग सर्भिस मैले गरेँ। र सबभन्दा पहिला चाहिँ बोर्ने सुल्तानमा गएर मात्रै अलिक उता 28 वर्षमा नोकरी गर्दाखेरिमा केही गर्नु पनि सकिएन। तर त्यो 7 वर्ष नोकरी गर्दाखेरि चाहिँ अलिअलि यसोहरू गरेँ। अनि त्यसको बादमा चाहिँ अब बुढो भयो, उमेरले पनि भयो, त्यहाँदेखि रिटायर भएर चाहिँ दमकमा चाहिँ मैले ब्रिटिस आर्मीमा नोकरी गर्दै नै त्यो घर बनाएको हो, त्यो मूल घर। त्यस बेला त्यो दमकमा पक्की घर कुनै पनि थिएन,
त्यत्रो ठुलो घरै थिएन।
थिएन।
त्यहाँदेखि बुर्नैको 1992 सालको आखिरमा म बुर्नैको नोकरी पनि सकेर आएँ। त्यहाँ गरेपछि बसेँ। पहिले भर्ती नै नभइकन अब त्यस बेला हिन्दू धर्म एउटै मात्रै थियो, सबै एउटै थियो। तर मैले सबै त्यो धर्म कर्म के केमा चाहिँ मैले चासो दिन्थेँ। मैले त्यो भवनको सिलोकार पनि सबै सिकेको थिएँ। तर त्यस बेला त अब के थाहा रहेन त्यो अब। अनि पछि बुझ्दै बुझ्दै लगेर त्यहाँ जे होस् त्यहाँनिर अन्त म रिटायर भएर चाहिँ त्यहाँ बसेँ। अनि यो धर्ममा त्यो मन्दिर बनाउनुभन्दा पहिल्यै म ऊ ज्यारोमा नोकरी गर्दा नै परेको। के भने अहिले यहाँ बानेश्वरमा घर बनाएको छु, त्यहाँनिर त्यो चाहिँ मैले आखिरी पल्टन छोडेर आउँदा लङसङपो हो त्यो किनेको चाहिँ गरेर जे होस् त्यहाँ हुँदा नै एउटा उसको नाम पनि भुल्यो हो, उसले किन धर्मको कुराहरू धेरै त्यही अहिले अफसोस भने मेरो घरको छेउमा त्यहाँ थियो।
ज्ञानेश्वरमा केशर सिंह लिङ्देन।
अनि त्यहाँ बसेको थियो। अनि उसले अनि गरेर यसो यसो छ हाम्रो त धर्म यसो किराँत भन्यो। म धर्म छैन। उसले लो आजीवन सदस्य बन्यो भने यति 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 साधारणको यति भन्यो, हुन्छ भने आजीवन सदस्य बने। त्यसको बादमा दगमा गएँ, दमकमा पनि हल्ला पो गऱ्यो, त्यहाँ पनि आजीवन सदस्य भने दुई खेप भएँ, उता नि भयो यता नि भयो। अनि तर हुन त होइन त्यो, अनि थाहा थिएन। त्यसो गर्दै अन्त गर्दै गर्दै आउँदाखेरि म त्यो चाहिँ पल्टनमा हुँदै नै म आजीवन सदस्य बनिएको धर्ममा। त्यहाँदेखि अनि सबै हल्ला थियो। खास खासमा 2046 देखि यता मात्रै हो, त्यहाँदेखि उता त अब बोल्नै नपाउने, त्यहाँबाट बाँध्नु पर्ने, शोषकहरूले लगिहाल्ने। अनि 2046 सालदेखि मात्रै तर गर्नु पाउने हो नि। तर 2046 सालभन्दा पहिल्यै महागुरुको कुरा गर्थ्यो, सबै गर्थ्यो, सबै गर्थ्यो, भेट चाहिँ नभएर पनि उसको कुराहरू सबै भन्थ्यो। अनि मेरो गाउँमा माथि च्याङथापु प्रेङ्गे गाउँमा मेरै दाजुभाइमा उसले पनि चासो दिएन, ऊ पनि सेभेन डेको लौरे हो, त अहिले खस्यो। उसले यो हाम्रो किराँत लिपि पनि सिकेको रहेछ, अलिअलि गर्थ्यो। अनि उता त्यो कुरा गर्थ्यो। अनि मैले चाहिँ उसले भनेर सोध्थेँ, गर्थेँ, बुझ्थेँ। त्यो त भर्ती नै नभएको कुरा है तिनीहरू त। त्यस बेला महागुरु हुनुहुन्थ्यो। अनि ल भेट चाहिँ भएन। अनि के भयो भने म पहिला चाहन्थेँ, अनि त्यो चाहिँ त्यहाँ गाउँमा चाहिँ जिस्काउँथ्यो। नाम त फागलन्दा भनेर त पहिले सुनेको, अनि फागलन्दा भनेर जिस्काउँथ्यो उनीहरूलाई, जिस्काउँथ्यो फागलन्दा आयो है यो ऊ सत्यहाङमा भन्थ्यो। त्यसो गरेर जसकै हो त्यहाँदेखि आएर जे हो तपाईँले सोधेको चाहिँ अनि रिटायर भएर म आएँ। अनि सम्झेँ, सबै हेरेँ, मैले कसरी चाहिँ यो मन्दिर बनाएको भनेमा चाहिँ म छोटकरीमा दिन्छु। अनि मान्छेले सबै विरोध मात्रै गर्ने, कोही सत्याङमा भन्ने के भन्ने सोधेँ, सोधेँ छैन। अनि त्यहाँदेखि त यसो गरेँ, होइन सत्याङमा चाहिँ के गर्छ भनेर चाहिँ मेरो अनुसन्धान चाहिँ त्यहाँ दमकमा जो लागेको थियो नि, अब त्यस बेला हात लिँदाको यो तुम्बा पुम थियो, त्यहाँ जान्थेँ, त्यहाँ माथि जान्थेँ, उता त्यो हेर्थेँ, तर मलाई थाहा थिएन। तर के रहेछ भने चाहिँ मैले मेरो अनुसन्धान चाहिँ जब त्यो मान्छे बिहे गर्दा या मर्दा पर्दाखेरि लाइन गयो त्यो के गर्छ भनेर चाहिँ गएर म बस्थेँ, के गर्दो रहेछ भनेर, के यो कुन लाइन रहेछ के रहेछ भनेर चाहिँ मैले त्यो झन्डै 3-4 वर्षसम्म चाहिँ बसेँ कि। अब 92 सालमा पछि अन्त त्यहाँ त अब जस्तो 92 सालमा हाम्रो नेपाली चाहिँ 40-41 वर्षतिर होला। अनि होइन होइन झन्डै लाखे 50 त्यो जे होस् त्यस्तो ठिकै छ कुराहरू।
ठिकै छ। 1992 साल पछि।
त्यहाँदेखि त्यो अनुसरण गर्थे, सबै कुरा सबै मिल्यो। जो हामीले पहिला गरेको कुराहरू सबै त त्यो माङहाङ त्यो के जाति गर्ने गर्ने के जाति पनि गर्यो सबै रह्यो। अनि सम्झेँ, अन्त मैले के सम्झेँ भने अब पहिलाको र त पाङदुर पाङदुर भन्छ, कोदो पाक्यो चिसो गरेर खाने, भाले काट्ने, फेरि धान पाक्यो त्यो गर्ने, ताफेङ गर्यो गर्यो, मङ्गेना गर्यो, त्यो सबै खालि दिनकुरी गरेको गरेकै खाएको खाएकै। अन्त त्यो गर्यो। म त्योभन्दा पहिला चाखलाग्दो एउटा कुरा म यो भर्ती भएर आएको र मैले फेदाङमा विजयसँग पनि मैले यो गरेको छु के। अहिले उसको छोरा पनि सुबेदार, मेरो महिला काकाको छोरा सुबेदार, ऊ पनि छुट्टी आएको थियो, सुबेदार हो त सुबेदार थियो।
एकैछिन है, तपाईँ पनि छुट्टी आउनु भएको, उहाँ पनि छुट्टी आउनु भएको, अनि च्याङथापुको कुरा
र किनभने कसरी यो धर्म र कसरी मन्दिर बनाएको कुरामा नि, अनि त्यहाँदेखि त
होइन, यो चाहिँ च्याङथापुको कुरा, च्याङथापुमा तपाईँ छुट्टी आउँदा ऊ पनि छुट्टी आउँदाको कुरा।
त्यो चाहिँ च्याङथापको कुरा, अब त्यो चाहिँ एउटा मिसल के।
ल भन्नुहोस् त।
अनि त्यहाँनिर फेदाङमा भिजा त यहाँ पन्जौली गर्ने भयो त्यो दाजुले। अनि सबै पन्जौली गर्दा चाहिँ दाजुभाइहरू इष्टमित्र पनि सबै बोलाउने चलन छ। अनि गरेर बस्यौँ। अनि म त पहिल्यैदेखि नै यो चासो होइन, त्यहाँदेखि चित्त बुझेन, ठुलो खर्च भयो नि अब होइन, राँगा सुँगुर कुखुरा हाँस गरेर आमामा त्यो गरेँ। अन्त म चाहिँ ऊ त्यसमा छुट्टी आएको है। अनि के भन्यो भने अनि बस्यौँ खायौँ। फेदाङमा बिजुवाहरू चाहिँ जम्मा 6-7 जना थियो, त सबभन्दा सिनियर चाहिँ मुन्धुम्नी जान्ने हाले कान्छामा चाहिँ बेगै हो। ऊ चाहिँ जाँडा सिप्ने त्यति नखाने, चिया मात्रै खाने, मुन्धुम जान्ने, अरू बाँकीहरू त बस्छ त। अनि खाँदै बस्दै अन्त कुराहरू म त मुख चिलायो होइन। एउटा कुरा म तपाईँहरूसँग कुरा राख्छु, मैले गल्ती भएर मैले गल्ती गरेर नमनै भयो भने म दण्ड तिर्नु माफ माग्नु तयारी छु, दण्ड तिर्नु पनि तयारी छु। र खास मैले सोधाने चाहिँ तपाईँ फेदाङमा, तपाईँ साम्बा हो, तपाईँ येवा हो, त यो हाम्रो येवा फेदाङमाको लागि मैले विचार गर्दाखेरि ल धर्म कर्म आफ्नो उपकारको लागि त सबैको चाहना हो, बाँच्छु भन्ने उताति गर्ने। तर यो काम यो अहिले हामीले गऱ्यौँ, दाइले अहिले पञ्चौली गरेर सब भेला भयौँ, त यो काम त अब गरिबले त गर्नु सक्दैन त। त्यस कारणले मेरो भनाइ विकृति होइन, यो फालफुलले गर्दा हुन्छ कि हुँदैन भनेर मैले क्वेसन राखेँ। गर्दाखेरि त्यो जाँड खाएर मात्ने त म पनि अलि अरिङ्गाल भएको सबै गरेर त त्यहाँदेखि म सक्ने त लाउरे नाथेले के जान्दछस्, हाम्रो पुरानो ब्राह्मण गरेर ल्याएको गरेको त्यो त्यस्तो कुरो सोध्ने हो। र मैले अघि भनेको छु, तिमीहरू एउटा भुँडी दुख्दा पनि यसो फुकेर दिँदाखेरि जाति हुन्छ, तपाईँहरू म गर्छु। तर यस्तो खर्चिलो गरेर अन्त गरिब दुखीले पनि त यो त गर्नु चाहना त हुन्छ, तर सक्दैन भने फालफुलले फुलले गर्नुहुन्छ कि हुँदैन?
भनेर आमामा मलाई त सबै खने है फेरि त्यहाँ मैले त लौरेले के त्यस्तो कुरा हामी गरिब परम्पराको भनेर सबै दाजुहरू मध्ये मभन्दा सबै जेठो मध्ये थियो। अनि त्यो पुरानो चाहिँ त्यो साम्बा हो, त्यो चाहिँ ऊ मन्दिरमा जाने साइनरोडमा काका पर्ने नाम्रेक भन्छौँ हामी। अनि त्यहाँ सबै कराए, ऊ चाहिँ सुनिबस्यो। अनि आखिर ऊ पनि धेरै त्यो कराएपछि सबै मसँग मात्रै खनियो। अन्त आखिरी ल तपाईँले सक्यो, म पनि यो भतिजो लाउरे भतिजोले भनेको कुरा म पनि एक दुईवटा भन्छु भन्यो। ल मैले अघि माफ माग्छु, मैले ऊ नराम्रो भन्यो भने उसले सोधेको, उसले नजान्ने सोधेको कुरा ठिक छ, होइन। मैले चाहिँ भन्यो, मैले चाहिँ अघि सरलाई चाहिँ नि के युमाले सुँगुरै खान्छु, थबाले राँगा नै खान्छु भनेको छ भनेको छु नि। अनि त्यही कुरा लिएर चाहिँ त्यो पुरानो त्यो काकाले चाहिँ यो लौरे भतिजोले भनेको सवाल सोधेको ऊ मूर्ख, उसले नजानेको कुरा सोध्यो त ठिक छ, यो कहिले पनि युमा थबाले यो खान्छु भन्दैन, तर यो के भएर हामी अब त्यस्तै बानी भयो गरेको फुलहरू पानी शुद्ध पानी फुलले गर्दा झन् खुसी हुन्छ, झन् राम्रो हुन्छ भनिदियो के मपट्टि लाग्ने त मात्रै भयो। र पनि त त्यो अरू त्यो खानेहरू त झन् बिजुवाहरू ठुल्ठुलो त्यो यङरङसिङ गार्डियनले त के भन्थ्यो र, हामीले गरी ल्याएको त्यो हुन्छ, खाइ ल्याएको पहिलेको भन्छ। त्यो त्यसो गर्दै अब जे होस्, अब त्यो मैले फाल्टो भने, तर अघि तपाईँले सोधेको यो दमकमा माङहिमको बारेमा चाहिँ आएर अन्त गरेँ। अन्त जहाँ हाम्रो घटना हुन्छ के हुन्छ त्यो गर्ने त्यस बेला यो तल हाम्रो 13 नम्बर यो के रुद्रहरू त्यो के जाति खेमाहरू चाहिँ उता थियो। अनि त्यो बुढो मान्छेको भए पनि खस्यो उता, त्यो गरेर तिन चारजना धेरै घटना भयो, धेरै भयो। अन्त गएर म त्यो अनुसन्धान गरेँ। त्यस बेला त्यो देउमान ए देउमान अरे हौ के अरे देवबहादुर, अब उनीहरू आएर त्यो गर्थ्यो, सबै उनीहरू मिल्थ्यौँ।
देवबहादुर
अनि सबै सोध्यो त्यही गऱ्यो। त्यसको बादमा मेरो त चित्त बुझ्यो। अनि त्यहाँ म नाम लिँदिनँ त अन्त साथी हौ यो सत्याङमा भन्छ यो भन्छ, मैले सबै हेरेँ यो त इकोनोमिक यो त ऊ महागुरुको उसको प्रवचनहरू पनि सबै म सुनेको छु नि। उहाँले महागुरुले भनेको कुराहरू त यो त झुटो त होइन रहेछ, यो त सबभन्दा पहिला समाज सुधार आफ्नो सुधारको कुरा धेरै गरेको छ, तर माङको नाममा चाहिँ खुन मात्रै नचढाउनु भनेको छ, नखानु उता त्यो भन्ने कुराहरू छैन। अनि त्यसो भनेर त्यो म सबैसँग गरेर त्यस कारणले अब हामी पनि एउटा यसो भेला हुने माङहिम एउटा बनाउँ हो भन्ने कुरा के एकजना साथी त्यो मिल्ने साथीले भने, कोजाँठको भिसेको आर नाखबेर हो भने मलाई। त्यहाँ कसैले नि बोलाइन। त्यहाँ चाहिँ अब के गरौँ आइडिया भनेर चाहिँ त्यहाँदेखि हाम्रो धर्मगुरु चाहिँ हरेक सालमा त्यो दमकमा आउनुहुन्थ्यो, आएर सपिङ पनि के के गरेर गरेर लानुहुन्थ्यो। त्यो जस्तो त्यो मङ्सिर 18 गते, त्यस बेला त तपाईँहरू त लागेको पनि त थियो कि थिएन त्यो मलाई थाहा छैन, त्यो पछि हो त्यो।
माघ 5 गते
अनि त्यहाँदेखि अहिले 22 वर्ष भयो नि त त्यो मैले बनाएको त, त्योभन्दा पहिला। अनि त्यहाँदेखि त अनि त्यो साइला छोरा बिमारी भयो, साइला छोरा गएर गएर त हेर्नु जाँदाखेरि त म त पनि के काम भएर अब डुल्ने गरेन, तपाईँको उसले त्यो छोरालाई लगेर गयो त माथि जाँदा थिएन, तल बेसीमा झरेर त्यहाँ गएछ।
त्यहाँदेखि मैले चाहिँ अब कसरी भेट्ने गुरुलाई भनेर चाहिँ हरेक सालमा आएर चाहिँ त्यो सिप्तुखा पहिले लागेको हो, त्यो सिप्तुखा हो, त्यो पुरानै हो।
प्रेम सिप्तुङका।
हामी त उसको अलि मुनि पो, हामी त अलि पछि भयो। अनि त्यहाँदेखि त पहिला चाहिँ कुनै कहाँ कहाँ बस्नुहुन्थ्यो, पछि चाहिँ सिप्तुङको घरमै आएर बस्नुहुन्थ्यो। अनि त्यहाँ कहिले जाँदै उनीहरूसँग सल्लाह गरेर ऊ आएको बेला मलाई पनि खबर दियो भनेर अन्त आएर त्यो उनीहरूले भन्यो आयो। त्यहाँको गुरुलाई भेट्नु गएँ, त्यसो घरमा भेटेर त्यहाँको मेरो सबै विवरणहरू बनाएँ। अब त्यो भनेर त्यो भनेर घरमा तल घरमा बोलाएर तल आयौँ। आएपछि सबै गऱ्यो, अन्त खानासाना गऱ्यौँ। अनि बुढी मान्छेले त्यो घिउ खरेर दियो। त राखेर दिँदै ए यो त भैँसीको रहेछ भन्यो है, खान्न भन्यो। पक्कै कुरा यो त्यो झुटो होइन। अनि त्यो चाहिँ बसेर बात माऱ्यौँ। त्यहाँदेखि यो मैले चाहिँ खालि क्वेसन मात्रै गर्थेँ क्या एउटा त। अनि ल गुरु गऱ्यौँ, हामी त नयाँ छौँ, यो कुरा चाहिँ धेरै होइन। यो माथि काठमाडौँमा एउटा राइनी चाहिँ थबा भनेर यहाँ थुप्रै हाम्रो मान्छे त्यहाँ हुन्छ, म त भेटिनँ पनि, अहिलेसम्म भेटेको छुइनँ, यहीँ के बसेको छु।
यहीँ तल छ।
भेट त्यो कुरा नगरौँ। अनि यस्तो छ, यो के हो भन्यो। त्यहाँदेखि उसले भन्यो है त्यो त फिकर नगर, त्यो माङथुक्पा हो। सिधै भन्यो हाम्रो धर्मगुरुले, माङथुकमा हो, त्यस कारणले भोलि पर्सि त्यो हुन्छ, त्यो अलिक गडबड छ, भोलि पर्सि अरू सबैले छोड्छ भन्यो। जे भन्यो त्यही पुग्यो। जे होस् त्यो त धेरै लामो जान्छ। त्यहाँदेखि हो त्यसै बेला थाहा थिएन, तर पश्चिमबाट आउँछ, पश्चिमदेखि आउँछ, उसले चाहिँ ठुलो गडबड गर्छ है भन्यो। अनि गुरु हो ठुलो गडबड गर्छ है भन्यो।